Hello, it's me Sujana. तपाईहरुको माझमा फेरि पनि म अर्को नयाँ छोटो मिठो सर्ट भिडियो लिएर आइसकेको छु। I hope तपाईहरु सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ, इन्जोय गर्नुहुन्छ। र आज चाहिँ म मेरो घरको कान्छीलाई नुहाइदिन गइरहेको छु र यो काममा चाहिँ नानीको बाबाले हेल्प गर्दै हुनुहुन्छ। पहिला त सानो थियो, पहिला त मलाई हेल्प चाहिँदैन थियो, अहिले त ठुलो भयो नि त, त्यसैले गर्दा हेल्प चाहिन्छ र हेल्प चाहिँ नानीको बाबाले गर्दै हुनुहुन्छ। यो प्लान चाहिँ मैले कान्छी नुहाइदिने प्लान चाहिँ मैले 2-3 दिन अगाडिदेखि नै गरेको हो, तर केही कारणवश त्यो प्लान सक्सेस भएको थिएन र आज चाहिँ सक्सेस भयो। पहिला त सानो थियो, सजिलै हुन्थ्यो, अहिले त ठुलो भएर अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ एकजनाले नुहाइदिन पनि। फेरि भाग्न खोजे खोजे गर्छ। पहिला केटाकेटीमा त नुहाउन कति मान्थ्यो, नुहाउँदा नुहाउँदै निदाउँथ्यो हो। मैले फर्स्ट टाइम देखेको नुहाउँदाखेरि निदाउने कुकुर फर्स्ट टाइम देखेको हो। यो कुकुर चाहिँ हाम्रो घरमा पहिला थिएन। यो कुकुर आउनुको कारण चाहिँ कसरी, कारण के हो र कसरी आयो भने चाहिँ मेरो छोरा खेल्न गएको थियो। खेल्न जाँदाखेरि त्यो पारीको अङ्कलले दिएर पठाएछ क्या। अनि सुरुमा ल्याउँदाखेरि त कति नराम्रो थियो क्या, बिरामी पनि थियो, जिउभरि किराहरू, अनि त्यो जिउ चिलाउने रोग खै के भन्छ त्यसलाई, के भन्छ, लुतो हो, त्यो लुतो पनि थियो। त्यो खाना नपाएर मर्न लागे जस्तो क्या, कस्तो नराम्रो थियो। मैले भने नानी लु जहाँबाट ल्यायो त्यहीँ पुऱ्याउ, म त अह बन्दा है, म त बन्दा नराख्ने भनेको। नानीले कर गरेर मानोस् त मर्नु। अब नानीको करले, उसको खुसीले मैले राख्नै पर्यो, त्यही भएर राखेँ। अनि उसलाई मैले भेटनेरी पनि लगेर गएँ, भेटनेरी लगेर देखाएँ, औषधिहरू अनि भिटामिनहरू दिनुभयो। अनि मैले त्यो औषधि टाइममा खुवाएँ, अनि भिटामिन पनि टाइममा खुवाएँ। त्यो किराहरू मार्ने, त्यो चिलाउने रोग जाने पनि औषधि दिनुभएको थियो, दल्ने लाउने नुहाउने बेलामा। अनि त्यो लगाएर नुहाइदिएँ। त्यसपछि त्यो किराहरू पनि हट्यो, अनि त्यो चिलाउने रोग पनि गयो। त्यहाँदेखि बिस्तारै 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 ऊ राम्रो हुँदै आयो। तर एक दिन खेल्दा खेल्दै खुट्टा के गर्यो गर्यो, टेन्सन भयो हो, टेक्नै नमान्ने खुट्टा। तर thanks to God, मेरो बाबाले औषधि जान्नुभएको रहेछ। अनि मेरो बाबाले खुट्टामा औषधि लाएर काम्रो कसिदिनु भयो। त्यसपछि ऊ बिस्तारै बिस्तारै हिँड्न सक्ने भयो। मलाई चाहिँ फेरि यो किराकिरी भनेपछि घिन लाग्छ क्या, तर रोमनको बाबालाई चाहिँ त्यस्तो घिनसिन लाग्दैन। ऊ त देखेपछि टपक्क टिप्यो, किचिक्क पारिहाल्यो। देखिरहनु भएको छ यहाँ भिडियोमा पनि। मलाई चाहिँ अलिक घिन लाग्छ, आफू मात्रै।